को को अलिकति नलेज भएको, अलिकति सल्लाह दिन सक्ने साथीहरू हुन्छ, उहाँहरूलाई समेटेर उहाँहरूलाई मौका दिएर एउटा योजना बनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने सोचमा कुरा भएको थियो। अब तपाईँलाई के लाग्छ बहिनी, यो अल्लेसको हकहितको लागि ल्याएको योजना हो, के लाग्छ तपाईँलाई? ल तपाईँलाई सुन्नुभएको के गुनासो भने भन्नुहोस्।
यता सुन्नु, मैले सुनेको एउटा अनुशासित होइन, जुन चाहिँ अब पहिला अब मान्छेले अब लामा गुरु आउँदाखेरि अब कुराइमा चाहिँ अलिकति नराम्रो बोलेर चाहिँ एउटा उनीहरूलाई आउनलाई बन्द गराइयो भन्ने कुराहरू भयो होइन। अनि अब चाहिँ अनुशासित रूपमा चाहिँ होइन, अब कसरी मान्छे बटुल्ने भनेर भन्यो होइन। तर यो मान्छेको बोलीमा मात्रै भयो कि होइन, मैले कतिपय यो आज मात्रै होइन, यो कैयौँ तपाईँ जतिखेर आउनुहुन्छ तपाईँले धेरै राम्रो कुरा गर्नुहुन्छ, तर त्यहाँ सुन्ने मान्छेले जब कि त्यो मान्छेले नै हुन्छ ओके भनेको हुन्छ नि, त्यही मान्छेले चाहिँ तपाईँको आफ्नै भएको आफ्नै साथीमा त नि त्यसले राम्रो गर्यो भनेर त्यसलाई राम्रोसँग यसले राम्रो गर्यो भनेर भन्न सक्दैन। अझ उल्टै पैसा कमाउनको लागि भनेको छ, घोचपेच गरेको छ भनेपछि बाहिरी मान्छे कसरी आउँछ होइन? जब कि आफ्नै साथीभाइमा तपाईँको एक अर्कालाई घोचपेच गरेको छ, एउटाले गरेको कामलाई चाहिँ सपोर्ट नगरेर उल्टै होइन त्यसले पैसा कमाउनु लागि यसले गरेको यस्तो गरेको भन्छ भने त बाहिरी मान्छे त ल्याउनै सकिन्न। पहिला नि मान्छेहरूले न भिडियो हाल्नै नपाएको हो कि होइन, हाम्रो साथीहरूले खालि बोलेको वालेको छ, कसैले केही गर्यो भने चाहिँ त्यो ल्याएको छ, जुन चाहिँ विवाद परेको छ त्यही भिडियो रेकर्ड गरेको छ, हालेको छ। मान्छे ल्याउन त मेरो परिवार सँगसँगै अरू बाहिरी मान्छे पनि त ल्याउने त्यस्तो काम गर्नु पर्यो नि त होइन।
ल मलाई थोरै बोल्न दिनु ल बहिनी। यसो गरौँ न बहिनी,
यो मुखले मात्रै भन्ने कामले छैन।
एउटा कुरा भनौँ म यहाँ
खासमा म यो खासमा नि जुन मान्छेले चाहिँ हुन्छ हुन्छ भनेर ओके भनेको हुन्छ नि, त्यही मान्छेले चाहिँ फेरि आफ्नै साथीभाइमा लडाइँ गरेको हुन्छ कि खासमा।
ठिक छ त, यसो गर न। पास्टको कमी कमजोर सबैलेबाट भएको छ, एकजनाबाट मात्र भएको छैन त्यो।
पास्टको होइन के सुजेश दाजु, यो त भर्खरको हिजो आजको हो के, यो पास्टमा भएकै होइन भनेको।
ठिक छ, ठिक छ, ल यसो गर न आज
यो त हिजोदेखि कयौँ पटक भनेको भनै छ कि आज भन्छ भोलि त्यही सुरु हुन्छ, फेरि आज भन्छ भोलि त्यही सुरु हुन्छ।
ठिक छ नि त, ल आजबाट यसो गर्नु नि त,
यो पहिला मान्छेले भन्नुभन्दा अगाडि पालना गर्नुपर्छ कि अनि मात्रै हो कि।
तपाईँले यसो गर्नु नि त, तपाईँले एउटा नेतृत्व गर्नु यो प्रोग्रामको, तपाईँले एउटा रोड म्याप दिनु, हामीहरू सहयोग गर्न तयार छौँ होइन। अहिले विगतको कुराहरू छोडिदिउँ।
होइन के सुजेश दाजु, मैले कुनै म्याप दिनलाई म त यता सुन्नु है, म भनेको म परिस्थिति अनुसार चल्छु। कसैले राम्रो कुरा गर्छ भने राम्रै गर्छु, कसैले मलाई घोचपेच गर्न आउँछ, कसैले नराम्रो भन्छ भने म चाहिँ त्यो मान्छेलाई राम्रो तरिकाले भन्दिनँ, त्यो मान्छेलाई नि मैले नराम्रै तरिकाले मैले सिकाउँछु है।
होइन होइन, बहिनी यहाँ सुन्नुहोस् न,
त्यही भएर मैले म्याप दिन म त तपाईँहरूले नै जस्तो जता लान्छ जस्तो कुरा गर्छ मैले त्यही कुरालाई मैले मान्ने हो होइन।
बहिनी यहाँ सुन्नु न मेरो कुरा।
अनि त्यो मान्दा मान्दै पनि जुन मान्छेले भनेको हुन्छ र त्यही मान्छेले जब हुन्छ कि भनेर होइन ओके भनेर जुन मान्छेले त्यस्तो व्यवहार गर्छ मैले त्यो मान्छेलाई बोल्ने हो होइन। किनकि मैले म्याप दिने, मैले चाहिँ कुरा गर्ने, म त्यसमा पर्दिनँ होइन।
तपाईँलाई मैले दुईटा कुरा
खासमा तपाईँहरूले जुन कुरामा हुन्छ मैले त्यही कुरा भन्ने हो है, म त्यस्तो होइन।
बहिनी तपाईँलाई मैले दुईटा कुरा गरेँ है। पहिलो कुरा मैले अस्ति पनि तपाईँको प्रोग्राममा आएर भनेको थिएँ, तपाईँलाई अहिले परिस्थितिले अल्लेसको एउटा जिम्मेवार ठाउँमा पुर्याएको छ। नेतृत्वदायी भूमिकामा रहँदाखेरि ताली पनि आउँछ, गाली पनि आउँछ, प्रहार पनि आउँछ, त्यसलाई इगोको विषयवस्तु बनाउनु भएन। तर त्यो मान्छेको नितान्त व्यक्तिगत स्वभाव हो, कसैलाई छिटो रियाक्सन गर्न मन लाग्छ होइन। तपाईँलाई कसैले व्यक्तिगत रूपमा मलाई पनि घोसपेच तपाईँले पनि गरेको थियो, म सिधै भन्छु होइन, कुरा नचपाई बोल्छु। तपाईँको अभिव्यक्तिबाट धेरै पटक मलाई चित्त बुझेको थिएन, तर पनि मैले तपाईँलाई कहिले पनि त्यो विषयलाई इगोको रूपमा लिएर ब्रोडमा पनि भनेन नि होइन। अलिक त्यो त सहन तयार हुनुपर्छ कि, किन भन्दा हामी यहाँ हाम्रो भडास पोख्न इच्छा व्यक्त गर्न आएका होइन नि, सुरेश र एलियाको हकहितको लागि आएको हो नि। भनेपछि मैले इगो पोखिरहँदा, मैले तपाईँप्रति व्यक्तिगत दुश्मनी साधिरहँदाखेरि सुरेश र एलियाको सिर डाउन हुन्छ भने हामी त्यो बेलामा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ है। अब यो स्कुलिङ चाहिँ अब हामीले बढाउनु पर्नेछ। मलाई कति प्रहार आयो हो कि होइन भन्नु त, अझै जोगे जोगमा भन्छु, तपाईँ कुनै समय कुनै परिस्थितिमा हुँदाखेरि पनि तपाईँले मेरो नाम लिनुहुन्थ्यो, तर यता आएर पनि तपाईँले मलाई नै लक्षित कति अभिव्यक्ति दिनुभयो, कति स्ट्याटसै लेख्नुभयो, मलाई थाहा छ। म कुरा नछपाई बोल्छु, तर मैले के भने नि ठिकै छ बहिनी हो, उसको एउटा आक्रोश आयो होला, मेरो कुरामा के कुरामा उसलाई विमति भयो होला, उसले गर्यो।
तर मैले त न त तपाईँले पर्सनलमा गरेँ, सुन्नु न,
म त्यही त भन्छु त, तपाईँको बोली भनेको सिर्फ 5-6 दिन टिक्छ के, त्यसपछि टिक्दै टिक्दैन, के गर्ने त अनि?
भन्नु त नटिका रिजन भन्नु नि त।
तपाईँको अहिले तपाईँले भाषण गर्दा नि तपाईँलाई मान्छेले वाह वाह भन्छ नि, त्यही मान्छेले चाहिँ नराम्रो गरिरहेको हुन्छ कि, त्यही मान्छेले चाहिँ घोचिरहेको हुन्छ कि।
ठिक छ त, गर्न दिनु न, गर्न दिनु न।
त्यो कुरा भनेको सिर्फ 3-4 दिन टिक्छ, त्योभन्दा टिक्दैन, के गर्ने?
यस ओ त यहाँ सुन्नुहोस् न, एकछिन सुन्नु न,
पालना गर्नुपर्छ कि सधैँभरको लागि। एकतालीको नेतृत्वले कमसे कम एक वर्ष टिकोस्, यहाँ त 3-4 दिन त टिक्दैन, अनि के को?
यसो गर्नु नि त ल। तपाईँ अगाडि बढ्नुहोस् न त, सधैँ टिक्ने तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ।
म त किन अगाडि बढ्ने?
एउटा सुन्नुहोस् न,
म त यतिको म भनेको तिन चार तिन मलाई म कुरा गर्छु, मान्छे आउँछन् 40-50 जना, म रमाइलो गर्छु। अचेल मैले गीत निस्क्यो भने म त्यो गीतमा मैले होइन त्यही गीतको लागि अलिकति भनिदिने हो होइन भने मैले त्यस्तो मैले चाहिँ कुनै भाषण गर्नको लागि मैले कुनै कुरा लिएर मैले भन्दिनँ कि गीत गाउने मान्छे आउँछन् सुनिदिन्छु, यसो गीत सित आउँछ सुनिदिन्छु।
ल मलाई एउटा सल्लाह दिनु नि त बहिनी। यहाँ सुन्नुहोस् न, पहिला सुन्नु न एकछिन बहिनी, एकछिन कुरालाई एकछिन एकछिन बहिनी,
मैले कसैलाई मान्छे तानेर होइन यताउतिको कुरा पनि गर्दिनँ कि मलाई त्यसभित्र छिर्न पनि मन छैन खासमा भन्नुपर्दा।
एकछिन एकछिन यहाँ सुन्नु न, तपाईँ फ्लोमा जानु एकछिन। ल तपाईँ ब्रेकडाउन भएर कुरा गर्नु एकछिन एकछिन एकछिन।
म फ्यामिली होइन, म फ्यान हो होइन, त्यही भएर म त्यही तरिकाले बुझ्छु, म यताउति कुरा केही पनि जान्दिनँ है।
हो, तपाईँ यदि फ्यान भन्नुहुन्छ भने फ्यामिलीको कुरामा तपाईँ इन्टरफेयर गर्न मिलेन नि त।
म फ्यान हो।
तपाईँलाई मैले नराम्रो भन्न खोजेको होइन,
मैले के गरेँ यता सुन्नु त, अब त मैले भन्दिनँ के मलाई यो विवाद त मैले, तर किनकि एउटा भन्छ नि जुन लाइभमा कुरा गरे त्यही लाइभमा गर्नुपर्छ भन्ने त छ नि, तर मान्छेले रेकर्ड गरेर हालिसकेपछि कि त हामीले देख्नै भएन, त्यो देखिसकेपछि त मान्छेले कुरा त गरिहाल्छ नि।
सुन्नु न।
मुखले चाहिँ अर्को गर्छ, कामले अर्को गरिसकेपछि त अनि कसरी चित्त बुझ्छ?
हो ठिक हो, यसो ठिकै छ।
चित्त बुझ्दैन, चित्त नलागेको कुरा भन्न पाइन्छ।
तपाईँले एउटा सुन्नुहोस्, तपाईँले एउटा कस्तो राम्रो कमजोरी कुरा त औँल्याइदिनु भयो होइन। मैले बोलेँ मिठो सुनियो, 3-4 दिनपछि त्यो टिक्दैन भनेको छ, त्यसमा मैले के सुधार गर्नु पऱ्यो भन्नु त भयो नि। मैले त ताकि मैले त्यो कुरा सुधार्दाखेरि अलवेज फ्यामिलीको लागि राम्रो हुन्छ भने त्यो म सुधार्न तयार छु। तपाईँले मलाई सल्लाह दिनुहोस्, दाजु तपाईँको यो कुरा मलाई मन परेन भन्नुहोस्, म त्यो कुरा सुधार्न तयार छु भन्नुहोस् त बहिनी। म यहीँ आएको बेला आज म तपाईँसँग मन खोलेर
हेर्नु है, म तपाईँभन्दा म सानो मान्छे, मैले तपाईँलाई कुनै सुझाव पनि दिनु छैन होइन, म दिन पनि सक्दिनँ खासमा होइन, तर नि मान्छेले धेरै कुरा सुधार्नु पर्ने छ क्या यहाँ होइन।
होइन, मान्छेले नभन्नु न, मलाई भन्नु न।
मान्छेले बोली अर्को छ तर काम छ। मैले तपाईँलाई होइन, मैले सम्पूर्ण मान्छेहरूलाई भनेको, मैले तपाईँलाई मात्रै भनेको होइन क्या। यहाँ जतिजना म अलिकति होइन हो हो सही हो सही हो भन्ने मान्छेको बोली भनेको 3-4 दिनलाई टिक्छ, त्योभन्दा उता छँदै छैन खासमा है। आफ्नै साथी साथीमा त राम्रोसँग होइन त्यो साथीलाई विश्वास गरेर त्यसलाई अघि होइन अझ अलिकति प्रोत्साहन दिन सक्दैन, ए यताउति हेनतेन भन्छ भने अनि कसरी अरू बाहिरी मान्छे ल्याउने हो त नि? अब अनुशासितको कुरा गर्नुपर्छ।
ठिक छ त, हो हो।
अनुशासित भनेको त परिस्थिति अनुसार हो कि कसैले अब राम्रो भन्छ भने त्यसलाई हामीले पनि त राम्रो भन्न जान्छ, अहिले कसैले नराम्रो भन्छ भने त्यसलाई अलिकति नराम्रो त भन्न त सक्नु पर्यो नि होइन, किनकि अहिले नै त्यही तरिकाले चलिरहेको छ कि।
अनि तपाईँ एउटा जोक गरौँ है, सिरियस कुरा मात्र नगरौँ बहिनी, एकछिन है बहिनी, अलिकति आज रमाइलो तरिकाले कुरा गरौँ न। तपाईँलाई त मैले कहिले नराम्रो भएको थिएन, तपाईँ खालि म माथि किन खनिनु भएको त भन्नु त?
अब यता सुन्नु न, खन्नु म ढाड्दिनँ, खन्नुको कारण यहाँ के छ भने यता सुन्नु है, जब कि तपाईँ लाइभ बस्नुहुन्छ है, तपाईँ लाइभ बस्नु, तपाईँले त्यहाँ भन्नुहुन्छ कि, तर तपाईँको मान्छेहरू छन् है, 10-12 जना मान्छेहरू छन् होइन, अब नाम नतोकौँ, बुझ्छन् तपाईँको मान्छेहरूले, त्यही मान्छेहरूले चाहिँ एक अर्कालाई घोचपेच गरेर होइन त्यहाँ तपाईँको मान्छे होइन त्यहाँ मलाई कमेन्ट गरिरहेको हुन्छ कि होइन, मैले गर्दा चाहिँ यस्तो भयो उस्तो भयो भनेर, जब कि तपाईँले जति कुरा गर्नुहुन्छ तपाईँलाई राम्रो भनेर त्यो मान्छेहरू तपाईँको मान्छेहरूले नि मलाई नराम्रो भनेको हुन्छ कि, अनि तपाईँको मान्छेहरू जति तपाईँले बोल्नुहुन्छ त्यहाँ वा वा गर्नुहुन्छ नि होइन, तर त्यही मान्छेले चाहिँ नि अरूलाई घोचिरहेको हुन्छ कि, घोचिरहेको हुन्छ, ढाँटेको होइन, कति छ म कति त्यस्तो छ कि त्यो
भन कुल भएर है एकदम मजाले। ओके ओके, ल म बोलौँ, म बोलौँ। ल ठिक छ, ल, ठिक छ, ल ओके। हस् हजुर बहिनी, तपाईँले सही कुरा गर्नुभयो, ठिक छ नि त। ल मेरो मान्छे भने कोही सबै मेरो मान्छे हो, सबै मेरो परिवार हो होइन।
होइन तपाईँको होइन होइन, कोही यस्तो व्यक्तिहरू पनि छन् कि होइन, अरू केही होइन।
यहाँ सुन्नु न, सुन्नु न, होइन होइन, तपाईँले ठिक छ, ठिक छ, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। त्यो कमी कमजोरीभित्र रहेछ, अब ठिकै छ। पहिलो कुरो त यसमा मैले के डिक्लेयर गर्न चाहेँ भन्दाखेरि मेरो नजरमा सबैजना बराबर राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ होइन। कोही कसैले गल्ती कमी कमजोरी गरेको छ भने आफूले जानेको बुझेको आधारमा, फेरि सबै आफूले जानेको बुझेको भन्ने मात्र पनि हुँदैन होइन, बुझेको आधारमा सरसल्लाह दिने हो, परिवर्तन गर्ने नगर्ने उसको कुरा हो। अब कमेन्टको कुरा आयो, कमेन्टमा पनि अघि पनि त्यहाँ बोर्ड चलाउँदा एउटाले कमेन्ट गरेको थियो, मैले पनि एउटा एग्रेसनमा उहाँलाई भनेको थिएँ होइन।
अब यो कुरा हामी सुधारौँ न त। यदि कोही कसैले ब्रोडमा अल्लेसको हक हितको लागि कुरा गरिरहेको छ भने तलबाट प्रोभोक गर्ने टाइपको कुरा नगरौँ। एउटा ठिकै छ त, एउटा नयाँ सुधारको रूपमा यसलाई बढाउनु त। यदि यो यत्रो मान्छे 526 जना अगाडि उपस्थित भएर यो निर्णय गर्दाखेरि पनि यदि कसैले मान्दैन भने त त्यो व्यक्तिलाई सारा व्यक्तिलाई 519 जनामा एकजनाले गल्ती गर्यो भने त 518 जनाले त उसलाई नराम्रो सोध्छ नि त। त्यसको जिम्मेवार त उही हुनुपर्छ नि। पहिलो दोस्रो कुरा।
यहाँ तल यो जे पायो उही कमेन्ट नगरे, मैले भन्दैछु यो कमेन्ट गर्नेलाई
अनि
ए छोड्दैन छोड्दै यमार म्युट त म्युट बस नहेर कमेन्ट।
मैले फेरि तेरो अनुहार लिएर।
ए एकछिन म्युट बस म्युट बस म्युट बस, कमेन्ट नहेर के छोड्दे, कमेन्ट नहेर है कसैले।
एकछिन एकछिन है। अनि तेस्रो कुरा, अनि त्यो व्यक्तिले कसै व्यक्तिले कमी कमजोरी गरेको छ तपाईँलाई चित्त बुझेन भने, अघि त्यहाँ चित्त बुझेन, मैले भडास पोखेँ उसलाई, फेरि मैले मेसेज गरेर के भन्यो भन्दा त्यो मेन्सन गरेर brother we have to work together, हामी सबैसँगै मिलेर काम गर्नुपर्नेछ, प्लिज इनबक्स गर्नु भने मैले उसँग समन्वय गर्ने हात मैले अगाडि बढाएँ नि त। त्यो गरेपछि नेक्स्ट टाइमदेखि उसँग मेरो कुरा के हुन्छ, उसले यदि कल गऱ्यो भने, कल गरेन भने त सिद्धियो होइन, कल गऱ्यो भने त म समन्वय गर्न सक्छु नि। तर तपाईँले त मलाई त मैले नखाएको विष पनि म माथि प्रहार गर्नुभयो। हुन त म यस्तो धेरै सेक्रिफाइस गरेर हिँड्ने मान्छे त होइन, पर्सनल स्वभावको कुरा गर्नुहुन्छ भने। तर म अहिले विशुद्ध रूपमा अल्लेस फ्यामिलीलाई कसरी हुन्छ राम्रो भएको देख्न चाहन्छु र म बरु समन्वय गर्दाखेरि राम्रो हुन्छ भने गर्नुपर्छ भन्ने हिसाबबाट म सबैलाई यस कुराकानी गर्न आएको। यहाँ C2N game भनेको छ, यो अल्लेस फ्यामिलीको मान्छे नै होइन, यसको पछाडि नलाग्नु होला। एक दुईजना मान्छेहरू आउँछ जान्छन्, अल्लेस फ्यामिलीको मान्छेहरू सबैले चिन्छन् कि अहिले फेकै आइडी पनि अल्लेस फ्यामिलीको सबैले चिन्छन्। अब यहाँ अराजक दुई चारजना आएको छ, त्यसको पछि नलागौँ हामीहरू। तपाईँ हामी एक हुने भने यो अराजकको केही पनि हुनेवाला छैन। धमिलो पानीमा माछा मार्न आएको होला नि होइन। त्यो भएर मैले तपाईँलाई आग्रह गरेँ, त्यो कमी कमजोरी
के भनेको नेमरलेसले केवल नेपाल अलवेज आर्मी पनि याङजीलाई मन पर्दैन किन हो कुरा फ्यामिली भन्दैमा चाहिँ अनि त्यो फ्यामिलीले चाहिँ एउटालाई एउटा लु फ्यामिली भनेको फ्यामिली है, हामीले एउटा गार्जेन मानेको दुईटा हो है, अनि त्यो दुईटामा उनीहरूलाई गार्जेन मानेपछि सदस्यहरूले एउटा सदस्यलाई अर्कोलाई घोचेपछि मनपर्छ त्यो मान्छे, कोही मनपर्छ?
पर्दैन पर्दैन बिल्कुल।
सदस्य हुनलाई पनि त त्यो सदस्यको भूमिका निभाउनु पर्यो नि। अरे सदस्य भइसकेपछि एउटा सदस्यले अर्को सदस्यलाई घोचपेच गर्ने किन? डाइरेक्ट भन्छु, केवल नेपाल दाजुले चाहिँ हरेक बोल्ने तरिका चाहिँ मजाले तपाईँले होइन सोचेर बोल्नु पर्ने हुन्छ है।
त्यसो गर्नु न, त्यसलाई तपाईँको व्यक्तिगत सुन्नु न, त्यो
केवल नेपाल दाजुले चाहिँ मजाले बुझेर सोचेर मात्रै आफ्नो विचार पोख्दा राम्रो हुन्छ।
सुन्नु न, तपाईँलाई यहाँ सुन्नुहोस्, त्यसमा पनि दुईवटा कुरा हुन्छ बहिनी, मेरो बुझाइ है, तपाईँ मेरो विचारमा असहमत हुन सक्नुहुन्छ। त्यसमा तपाईँलाई व्यक्तिको नाम लिएर भन्यो भने त्यो पर्सनल कुरा भयो, पर्सनल कुरा पर्सनलमा सल्भ गर्दा बेटर हुन्छ।
होइन यसो हो नि त, प्राइभेट हुनको लागि त उसले पनि त प्राइभेटमा बोल्नु पर्ने नि त, लाइभमा आएको छ, अझ त्यो रेकर्ड गरेको छ, हालेको छ।
तर होइन, म समन्वय गरौँला।
किन सधैँ केवल नेपाल दाजुले बोल्दाखेरि यहाँ मान्छेले विवाद उठाउँछ त?
पहिला सुन्नु न, मेरो पहिला पहिला मेरो कुरा थोरै,
उसले चित्तै नबुझ्ने कुरा गर्छ पो त, गर्छ त मान्छेले। मन पर्नको लागि त राम्रो बोली बोल्नु पर्यो नि त।
म थोरै बोलेँ ल। यसमा के हो भन्दा अब कसैले कसैप्रति व्यक्ति, जस्तै कसैले मलाई सुजेश लामा त खराब भन्यो भने म त्यो व्यक्तिलाई किन खराब भनेको छ मैले समन्वय गर्नुपर्छ। एउटा हामीले नयाँ प्र्याक्टिस गरौँ न, ल उसलाई मैले गरौँ ल, होइन उसले मलाई स्टप फेरि गर्छ भने नि गरोस्। तर यदि अल्लेसको आइडलहरूको कुरा गरेको छ भने, फ्यामिलीको इस्यु उठाएको छ भने त्यसलाई पर्सनल लिनु भएन, पहिलो कुरा है। अब दोस्रो कुरा, अघि हामीले ब्रोडमा एउटा के डिस्कसन गरेका छौँ केही समयको लागि भन्दा, यो सफल हुनु नहुनु आफ्नो ठाउँमा छ है, अघि ब्रोडमा भएको कुरा केही समयको लागि हामी सुरेश एलियालाई कुरै नगरौँ, उनीहरूलाई हामीले जे गर्छ त्यसमा साथ दिउँ, रमाउँ, बसौँ। लाइभ जति बेला आओस्, जस्तो गीत गाओस् होइन, जेसुकै गरोस्, हामीहरूको उहाँहरूप्रति माया छ, सम्मान छ, त्यसलाई एप्रिसिएट गरौँ, बसौँ। केही समयको लागि चाहिँ फ्यामिलीभित्रको मात्र कुरा गरौँ है। फ्यामिलीभित्र किन कुरा गरौँ भन्दाखेरि टिकटकमा हामीले उनीहरूलाई स्ट्रङ देख्न चाहन्छौँ, किनकि टिकटकबाट जोडिएको पहिलो कुरो त त्यसपछि नै रियल लाइफको कुरा आउँछ। टिकटक स्ट्रङ गर्नको लागि टिकटक प्लेटफर्ममा दुईवटा कुरा इम्पोर्टेन्ट राख्छ, मास र मनी। मैले अघि नै भनेको थिएँ, धेरै साथीहरूलाई सुनिसक्नु भएको छ, जति धेरै उपस्थिति भयो त्यति धेरै आकर्षित हुन्छ क्या। त्यो भएर मास अट्र्याक्सनको लागि चाहिँ फेरि मास भन्नाले यसमा पनि दुईवटा कुरा क्लियर बुझ्न के जरुरी छ भन्दा, अघि तपाईँले भन्नुभएको छ त्यो पुरानो कहाँ कहाँ योगदान दियो तिनीहरूलाई घोक्रो ठ्याक गरेर काममा समाचार ल्याउनुपर्छ भन्ने होइन। आउने आउँछन् होइन, इच्छाले आउनेहरूलाई स्वागत छ, इच्छाले नआउनेहरूलाई त्यो जबरजस्त गर्न सकिँदैन, तपाईँको कुरा म सहमत छु। तर हामीले चाहिँ अब अल्लेसको ब्रोडहरू सञ्चालन हुँदाखेरि अल्लेसभन्दा बाहिरको मान्छेहरू आएर एकछिन मजाले सुन्ने वातावरण बनोस्, जो पनि आएर अडेर बसोस्, त्यस्ता त्यस्ता विषयवस्तुहरू हामीले कुरा गर्न जरुरी छ होइन। अनि त्यो सबै व्यक्तिहरूलाई ढिलो चाँडो एकैचोटि त सम्भव छैन। पुरानो दुईटा, त्यसमा पनि दुईटा, मेरो बुझाइ दुईटा हुन्छ, पुरानोलाई ल्याउने र नयाँ आकर्षित गर्ने होइन। पुरानोले ल्याउने भनेर जबरजस्त ल्याउनु त होइन, एउटा आह्वान गर्ने। कुनै समय सबैले त्यसमा सबै जिम्मेवार हुनुपर्छ, एकजनाले गरेर हुँदैन। किन भन्दा तपाईँ हामीले देखेकै कति साथीहरू म त अल्लेसबाट ब्याक भयो भनेर बसेको धेरै साथीहरू हुनुहुन्छ नि होइन। तिनीहरूलाई हामीले भन्न सक्नु पर्यो, एकचोटि आग्रह गर्नु पर्यो, आफू सानो बनिदिनु पर्यो। तपाईँले के गर्नु पर्दैन, तपाईँको उपस्थितिको हामी अपेक्षा राखेका छौँ, हामीले राम्रो वातावरणको निर्माण गरेका छौँ, त्यो वातावरण तपाईँ उपस्थित भइदिँदाखेरि हामीलाई एउटा साथ हौसला मिल्छ भनेर एक किसिमको सबैले एउटा जागरण अभियान गर्ने। सुरेश एलियाको कुरै नगर्ने प्लिज, किनकि सुरेश एलियाको कुरा गर्ने बित्तिकै के हुन्छ भन्दा मत विभाजन भएको देखियो कि माया सबैले गर्ने हो, कोहीले बोलेर माया गर्छन्, देखाएर माया गर्छन्, कोहीले नबोलिकन लुकाएर माया गर्छन् होइन। अनि ठ्याक्क त्यो दुईवटा बिचमा विभाजन आएको देखियो कि त्यो हुँदाखेरि पब्लिकमा पनि एक किसिमको डिभिजन देख्यो। त्यही भएर अब सुरेश एलियाको कुरा नगर्ने, सपोर्ट गर्ने। हाम्रो काम भनेको लाइभलाई प्रभावकारी बनाउनको लागि मास उपस्थित गराउने हो। मास उपस्थित गराउन लागि पुरानो साथीहरूलाई सबैले एकचोटि मजाले कन्भिन्स गरेर सम्झाएर ल्याउने र नयाँ साथीहरू आकर्षित गर्नको लागि ब्रोडलाई व्यवस्थापन गर्ने, राम्रो राम्रो विषयहरू ल्याउने, सबैले एउटै ठाउँमा। त्यो जसले गरे नि हुन्छ, सुजेश लामाले मात्र गर्नुपर्छ, याङजीले मात्र गर्नुपर्छ भन्ने छैन। अल्लेस फ्यामिलीबाट आजसम्म ब्रोड नखोलेको तर नयाँ सोच र भिजन भएको के गर्न चाहने साथी हुनुहुन्छ भने उहाँले पनि खोल्न सक्नुहुन्छ, त्यहाँ गएर हामीले सपोर्ट गर्नु पर्यो। त्यो गरिरह्यो भने हामीले उहाँलाई त्यहाँ लाइभमा 4-5 हजारको प्रेजेन्ट तत्कालको अवस्थामा है, त्यति ठुलो 20-50 हजारको पहिलाको जस्तो नसोचौँ, के हदसम्म हामीले सुधार गर्न सक्यौँ भने त्यसले मासले के अट्र्याक्ट गर्छ भन्दा मनी अट्र्याक्ट गर्छ है। अनि फेरि यो मनी अट्र्याक्ट गर्छ भन्दाखेरि गिफ्टरको लागि सोच्यो यो होइन, गिफ्टिङ भनेको आफ्नो इच्छाले गर्ने हो, नगर्नेलाई पनि उत्तिकै सम्मानपूर्वक हामीले वातावरण दिन सक्नुपर्छ, हामी दिन्छौँ होइन। र हाम्रो उद्देश्य के हुनु पर्यो भन्दा एकजना व्यक्तिले सधैँभरि गिफ्ट गर्न सक्दैन नि, धेरै पनि गर्न सक्दैन नि, बरु थोरै थोरै गरोस् या नगरोस्, तर धेरै मान्छेको उपस्थित हुन सक्यो भने त्यसले चाहिँ सुरेश एलियालाई फाइदा गर्छ कि अब चाहिँ हामीले यसरी बढ्नुपर्छ भनेर अघि भएको कुरा र मेरो मनको कुरा मैले राखेको। यसमा तपाईँको के विमति छ, असहमति छ, फरक योजना छ, यहाँ तपाईँ मात्र होइन, यहाँ गेस्टमा जो जो हुनुहुन्छ नि, काउसो गुरुङ, मिस्टर जे, अलोन, रोशन, लियो भाइ होइन, ए ए ए टङ्क ब्रदर नै हुनुहुँदो रहेछ। कसैको योजना छ भने राख्ने बोर्डमा र त्यसलाई नि सपोर्ट गर्ने गर्नु पऱ्यो क्या। अब कमी कमजोरी कहाँनिर भइरहेछ भन्दाखेरि व्यक्तिगत कुरालाई पनि हामीले बोर्डमा गरिदिँदाखेरि त्यसले त्यहाँ डिस्कसन हुन्छ, पब्लिकमा डिभिजन आउँछ होइन।
तिमी तल झर त।
अनि त्यो डिभिजनको कारणले गरेर सुरेश एलियालाई घाटा पुगिरहेछ क्या अहिले। अबदेखि चाहिँ साँच्चै सिरियस बन्नुपर्ने देख्यो कि मलाई पनि, म बिचमा त्यति सक्रिय थिएन होइन, म हेरिरहेको थिएँ, तर मनले चाहिँ कता कता चाहिँ भित्र मनभित्र नि मुखले जतिले गाली नै गरे पनि मनभित्र त एक किसिमको सद्भाव माया छ नि, मनले नमान्ने कि कसरी सुधार्न सकिन्छ भनेर कौतूहल त भइरहने नि होइन। मन मिल्ने साथीभाइहरूसँग जो जो सम्पर्कमा छ उनीहरूसँग त कुरा त हुन्थ्यो। अब चाहिँ यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउन सक्यो भने बेटर हुन्छ कि भनेर सानो सल्लाह, बिन्ती भनौँ, अझ रिक्वेस्ट भनौँ होइन, तपाईँले पनि राखेँ। के छ बहिनी तपाईँको विचार? तपाईँ हामी सबै मिलेर गर्ने हो। हेर्नुहोस्, व्यक्तिगत कुरालाई व्यक्तिगत समाधान गरौँ। यदि फ्यामिलीको कुरा गर्छ भने त्यसलाई आलोचनालाई स्वीकार्नुपर्छ, तर तत्कालको लागि फ्यामिलीको कुरै नगरौँ, के अरे सुरेश एलियाको कुरै नगरौँ। सुरेश एलियाको कुरा नगर्ने बित्तिकै आलोचना हुँदै हुँदैन र मत विभाजन हुँदै हुँदैन। विशुद्ध रूपमा अहिले तपाईँ हाम्रो मात्र कुरा गरौँ कि उहाँहरूलाई स्वतन्त्र छोडिदिउँ। कस्तो लाग्यो बहिनी विचार? के छ भने भन्नु होला है।
यसो तपाईँ हाम्रो कुरा गरौँ भन्ने भन्दा चाहिँ पहिला एकअर्काले घोचेर बोल्छ नि, त यस्तो म यस्तो भन्ने चाहिँ हटाम। यदि बाहिरी मान्छे ल्याउनु छ भने बाहिरी मान्छेलाई अल्लेसप्रति होइन आकर्षित गरेर यदि मान्छे बढाउन चाहन्छ भने चाहिँ पहिला आफ्नै भएको मान्छेलाई चाहिँ नि, आफ्नो जुन चाहिँ यो सदस्य छौँ एउटा परिवारमा, पहिला त्यो मान्छेलाई चाहिँ होइन यदि राम्रो बोल्न सक्दैन भने पनि नराम्रो पनि नबोलिदिउँ, सबैभन्दा राम्रो यो हो है। अनि मात्र राम्रो हुन्छ होइन। अनि बाहिरी मान्छे जुन कुरा अब तपाईँले नयाँ मान्छे त आउलान्, किनकि नयाँ मान्छेलाई थाहा हुन्न, उनीहरू आउलान्, तर पुरानो मान्छे गएको मान्छेलाई जबरजस्ती ल्याउन मिल्दैन, किनकि थाहा जुन चाहिँ मान्छेले बुझेको हुँदैन नि त्यो मान्छेलाई बुझाएर केही हदसम्म ल्याउन सकिन्छ होइन। जबकि मान्छेले सबै कुरा त्यहाँ थाहा पाइसकेको हुन्छ, तपाईँले त्यहाँ के कुरा भइरहेको छ भनेर उनीहरूले थाहा पाइ थाहा पाइ गइसकेको मान्छेलाई नि फेरि त्यो आइज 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 भन्यो भने उसलाई जबरजस्ती गरे जस्तो हुन्छ है।
त्यो कुरा गरेको छैन त्यो।
किनकि उनीहरू सबलाई थाहा भइसकेको हो कि, उनीहरूलाई थाहा भइसकेको, उनीहरूलाई जानिसकेको हो, उनीहरू पहिला बसेर गइसकेको मान्छे हो कि।
म बुझेँ। होइन, त्यो तपाईँले भनेको कुरा त्यो।
नयाँ मान्छे आउँछ भने।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।